Hello everyone, welcome back to my channel. म क्रिस्टिना श्रेष्ठ। अनि हजुर सबैजनालाई एकदम सरप्राइज लागिरह होला म कहाँ हिँड्दैछु भनेर चाहिँ। अनि पछाडिको ब्याकग्राउन्ड अनि लेखेको अक्षरहरूले पनि थाहा हुन्छ कि म कहाँ छु भनेर। अनि अहिले चाहिँ हामी दुईजना बाहिर हिँड्न लागेको। अनि हिजोको भिडियो, म आएको भिडियो चाहिँ मैले त्यस्तो विधि राम्रोसँग खिच्न पनि पाइनँ। अनि अलिअलि छ क्लिप चाहिँ म हालिदिन्छु। तर आज चाहिँ हाम्रो कामले हामी दुईजना बाहिर जाँदैछौँ। कति कुरा सिक्नुपर्ने के, कता के के के। अनि हिजो हामी आएको माटै होइन, हेर मैले
सामान यहाँ हुने पानी पर्ने है।
चिनेँ। अनि म चाहिँ यसो के के गर्ने कसो गर्ने भनेर सिक्दैछु कि यहाँ चाहिँ। तर त्यस्तो विधि गाह्रो हुन्छ जस्तो चाहिँ लागेको छैन। लेट्स चाहिँ अब हेरौँ के के हुन्छ, काम गर्न थालेपछि के हुन्छ थाहा छैन। अहिले त म फ्रीले बसिरहेको छु नि त, त्यही भएर अब बाटो काटौँ। मलाई चाहिँ यहाँको मौसम अनि त्यसपछि यहाँको रोडहरू सफा भएको देखेर चाहिँ नेपालमा पनि यस्तो कहिले होला जस्तो भइरहेको छ। नेपालमा त यस्तै हुन्छ, घरिघरि करप्सन भन्यो के भन्यो, मान्छे कुद्ने भत्काउने बाहेक केही काम हुँदैन। यत्तिको सफा भयो भने चाहिँ बा यहाँको मान्छे किन राम्रो भएको भनेको त यस्तो यो कारणले रहेछ कि है छैन, यो सफा भएको।
के कारण?
तिमी नेपालमा गएर बसेपछि क्या त्यो तिम्रो स्किनहरू फुट्ने अनि के के हुने हुन्छ नि त। अनि यहाँ चाहिँ यस्तो बबाल भएर बस्दो रहेछ स्किन चाहिँ, त्यही भएर म नि राम्रो हुन्छु कि।
पानी त्यो पानी उयो भइसकेपछि हुन्छ पानीमा
पानी नै हो। तर एक दुई दिन चाहिँ मेरो पुरा बिग्रिन्छ जस्तो लाग्दैछ, किन खटिराहरू आइरहेछ क्या, त्यो पानीको कारणले होला
गाडीहरू पनि हेऱ्यो हामी किन
मलाई सुट नभएको, त्यही भएर हो।
आफ्नो गल्ती त आफ्नै गल्ती।
ट्रेन हिँड्ने बाटो ल
न्युजीमा जाने
हो ट्रेन। म चाहिँ ट्रेनको, ओ my God कस्तो हल्ला गरेको ट्रेनले पनि। आज म ट्रेनको एक्सपिरियन्स गर्नेवालामा छु गाइस, कस्तो हुन्छ भनेर। हामी ट्रेनमा जान लागेको। मैले माइक यस्तो गरिरहेको छु किनभने सुन्दैन नि त यहाँ, अब त्यही ट्रेनको इको त्यस्तो विधि हल्ला त छैन, त्यही पनि त्यसै इको आउँछ भनेर चाहिँ मैले माइक अन गरेको, इको नआओस् भनेर। अनि हजुरहरूलाई म के के गर्दैछु, कता कता जाँदैछु। अनि मेरो चाहिँ फर्स्ट डे हो जापानमा, फर्स्ट डे है, म हिजो त आएको, म फर्स्ट डे हो। अनि के के सिक्दैछु बुढासँग। यहाँको मान्छेहरूलाई चाहिँ एकअर्कासँग मतलबै छैन है, आफ्नै पारामा हिँड्ने अनि को कता के के नै के। अनि यस्तो बुढी बुढी मान्छेहरूले पनि काम गरेर आइरहेको देख्ने। अनि हाम्रो गाउँमा त हिँड्न पनि सक्दैन हौ यति वर्षको मान्छेहरू त। अनि जहिले दौडधुप दौडधुप के, यहाँ चाहिँ के हो के हो लाइफै यस्तो भएर होला सायद हुन त। तर टाइमको अनि चाहिँ खतरा के भन्छ नि मान्यता हुने क्या यहाँ चाहिँ। हेर्नुलाई यत्रो बाटो हिँडिसकेँ मैले, मान्छे राम्रोसँग देखेकै छुइनँ क्या यहाँ। आफ्नै पाराले आनन्दले हिँड्ने। खासै धेरै ठुल्ठुलो बिल्डिङहरू चाहिँ नदेख्ने है, अलि छ न त छ, अलिअलि छ, तर सकेसम्म चाहिँ फुच्ची फुच्ची गर्ने क्या।
यतातिर छैन।
अब चाहिँ हामी ट्रेन स्टेसनमा जान्छौँ। अनि ट्रेनमा त भिडियो खिच्न पाउँदैन होला होइन बुढा? मलाई चाहिँ भिडियो बनाऊ बनाऊ ऊ चाहिँ बोल्दैन।
म त बोल्छु, म त सुन्छु।
ज्याकेट बाङ्गो भएर उसलाई मैले भिडियो बनाएको चाहिँ एकदम मनपर्छ। अनि तर ऊ आफै चाहिँ त्यो गर्दैन क्या, लजाउँछ किन पो। वाइ
हामी कहाँ गएको आज भोलि? हामी कहाँ गएको आज?
आज हामी उमा कहाँ गएको त्यही उ गर्न के अरे जाइरो कार्डमा स्ट्याम्प हान्नु होइन,
कहाँ कहाँनिर जानुपर्छ?
टोकियो होइन साइतामा राइट।
हामी जाने ठाउँको नाम के ठाउँ होइन त्यो।
खान आज हामी न्यु खानमा जाँदैछौँ। आया के के यार, यताबाट उता उताबाट यता जानु भन्ने
यहाँ हेर्न तिमीलाई जस्तै अब हामी यो मुसासी जानाले हो नि त, यहाँ 3-4 प्लेटफर्म भन्ने चाहिँ 3-4 हो नि त यता।
धेरै कुरा सिक्नुपर्ने।
लडाउँछु यहाँ बाटो हेरेर।
लड्दिनँ, don't worry. मान्छेहरू यो बाटो यस्तो कुदेको देख्थेँ क्या म त, किन कुद्यो होला भनेर। त बिचराहरूले ट्रेनले छोड्दो रहेछ नि त। ट्रेन त एकदम फास्ट आउँछ अनि भेट्दैन नि त ट्रेनलाई त।
त्यही भएर यस्तो धेरै कुद्दो रहेछ क्या। म नि सिक्दैछु कुद्न, हिँड्न, फास्ट गर्न। त्यति स्लो त छुइनँ म, तै पनि फास्ट गर्न सिक्दैछु। आज चाहिँ म फर्स्ट डे ट्रेनको एक्सपिरियन्स लिँदैछु है त। यो दार्जिलिङमा देखेको थिएँ कि ट्रेनको बाटो सब जताततै एउटै रहेछ। दार्जिलिङतिर नि यस्तै देखेको थिएँ, यहाँ पनि यस्तै रहेछ।
पानी छ अगाडि, पानीको तल
कुच्चिँदैन हौ। अब मलाई यो मेसिनबाट टुक्क निकालेर जुस खान मन छ।
अडियन्स नर्थ साउथ परेको देखिरहनु।
अहिले ट्रेन चढ्ने बेला देखाउँछु है त हामी म कसरी चढ्छु भनेर, अनि कस्तो एक्सपिरियन्स भयो मेरो चाहिँ, अनि त्यो पनि हजुरहरूलाई सुनाउँछु ल। अहिलेको लागि चाहिँ बोइ बोइ। अब त्यस्तो डेन्जर फाल्ने नि। ओ my goodness. अर्को ठाउँमा आएर सबै कुरा गर्न चाहिँ गाह्रो कि, अब हरेक कुरा सिक्नु पर्यो अनि गर्नु पनि पर्यो। अब सधैँभरि ऊ त मसँग साथमा पनि हुँदैन नि त, अनि एक्लै एक्लै गर्नुपर्दा चाहिँ के हुन्छ होला भनेर सोचिरहेको छु। तर पनि म चाहिँ डराउँदिनँ, मलाई त्यस्तो बेसी डर लाग्दैन। I can do it everything जस्तो लाग्छ मलाई चाहिँ, अनि म गर्न पनि सक्छु। त्यही हो, सिक्न चाहिँ मलाई मतलब अब टाइम लाग्छ नि त, जसलाई पनि टाइम लाग्यो होला, मलाई पनि त्यस्तै टाइम लाग्छ। सिक्दैछु अब कन्टिन्यू केही केही कुराहरू सिक्दै सिक्दै जान्छु, अनि एक्लै हिँड्ने बानी हुन्छ होला, पक्कै पनि हुन्छ होला। म चाहिँ अहिले यसरी बसिरहेको छु कुरो चाहिँ फर्स्ट टाइम क्याब लगाएको भएर औडा औडा लागिरहेको छ, औडा देखिरहेको हो कि जस्तो लागिरहेको छ, केटा मान्छे हो कि जस्तो पनि फिल भइरहेको छ मलाई चाहिँ। 90 इयर्सको बा होला हौ, भगवान्, टुई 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 हिँड्दैन। लाइफ चाहिँ सधैँभरि भागदौड काम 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 भनेर बित्छ जस्तो छ क्या जापानमा चाहिँ। हेर न सबैजना आफ्नै काममा, त्यो स्माइल फेस पनि देख्दिनँ हौ म त कसैको यहाँ, खै के हो, सबैजना एक्लै एक्लै हिँडिरहेको हुन्छ। हामी त अब साथी ग्याङ बनेर हिँडिरहेको हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो नै के खै के हो। नेपालमै हुन्छ होला चिल चाहिँ, अनि नेपाली नै हुन्छ एकदम चिल। नेपालीले चाहिँ अलिकति पैसा कमाएपछि ए पार्टी गरौँ भोज गरौँ भन्ने हुन्छ। यहाँको मान्छेलाई त के हुन्छ, के हुन्छ सानो यहाँ चाहिँ यहाँको मान्छेले चाहिँ के गर्छ,
के गरौँ, यहाँ गएर पैसा कमाउने भन्दा के हुन्छ
पैसा कमाएपछि अनि लास्टमा अलिक बुढेसकाल लागेपछि त्यही उमा के हो केयर गिभरमा बस्ने त्यस्तो हुन्छ।
होइन। त्यसको लागि त अलरेडी काटिरहन्छ सेलरीबाटै महिना महिनामा।
ए हामी चाहिँ अहिले दुईजना कुद्दैछौँ।
त्यसको लागि पैसा कमाउँ, खाउँ, सकाउँ भन्ने हो। तपाईँ
ह्यान्डसम देखेको छ, ह्यान्डसम। ए यो भने ह्यान्डसम के कति हुनु पर्यो होइन गाइस? सबलाई आफ्नो हतार छ बा, यहाँ के भएको उता गर्दैन।
पुरै माऱ्यो।
यति कुरेर आउनुभन्दा त म त यहाँबाट यति फास्ट हिँड्दिनँ। यहाँ पो कुरेर बस्छ हौ, यहाँबाट क्विक हिँड्छ नि, त्यहाँ पुग्ने मान्छेभन्दा चाँडो पुगिन्छ यहाँमा चाहिँ।
आनन्दले जाने कि कुद्नु।
ए कहाँको कहाँ हो यो?
मुसासी उरुवा, मुसासी उरुवा।
हजुर मुसासी उरुवा। यहाँ फ्याट्ट एउटा नेपाली भेट्यो भने म प्याट्टै बोलाइदिन्थेँ, तर कोही पनि देख्दिनँ म त।
बोलाएर चाहिँ के गर्नु
तपाईँ नेपाली हो भनेर सोध्थेँ नि त।
होइन, अमेरिकन हो के छ
लेख्न चाहिँ सबै इङ्ग्लिसबाट पनि लेखेको हुँदो रहेछ क्या, अनि बुझ्न त सजिलो नि रहेछ। कुद त बिचरा नि यहाँ आउने नेपालीहरू नघटे को गर्छ त, यस्तो बिजुका हिँड्नुपर्ने, ओह्रालो हिँड्नुपर्ने। म यो चढेपछि मात्रै खिच्छु, मलाई गाह्रो भयो।
तिमीले सानो सानो घर देखाएन र ठुल्ठुलो बनाएको
के बिल्डिङ देखिन भनेको थिएँ, बिल्डिङ देख्यो। यति हिँडिसक्यौँ, यति हिँडिसक्यौँ, मलाई त खुट्टै दुख्छ। अब हामी कहाँ हिँडेको रे? स्टेसनमा
सकिन्छ।
ठोकिँदैन हौ, ब्याग भिजेन। म चाहिँ पुरा भिडियो बनाउँदै बनाउँदै ऊ चाहिँ ब्याग भिज्दैछ।
अघि मैले उता उता बनाइन, कति ट्रेन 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 चढेको बनाउनु भनेर मैले बनाइनँ कि। अनि यहाँ चाहिँ अलिकति ठमेल एरिया जस्तो फिल भयो अनि मैले बनाएँ। अनि त ठ्याक्कै ठमेल एरिया जस्तो लागिरहेको मलाई त। ठमेलमा जस्तो छ। मैले माइक पनि यसो यस्तो गरिरहेको भनेर सोचेर यहाँ हाल्न कस्तो त्यो कालो ट्याक्र्याक्क त्यो मनै परेन, त्यही भएर यसै गरी बोल्छु ल साथीहरू। जापान चाहिँ यस्तै रहेछ। अब हामी आयौँ अर्को स्टेसन। ला त्यो खोइ त ए, अब फेरि टिकट काटेर अनि अर्को ट्रेनमा चढ्छौँ हामी चाहिँ। थाकेँ हिँड्दा हिँड्दा यति थाकिसक्यो नि मलाई। ओ my God, भोक पनि लाग्नु लागिसक्यो। हामीले चाहिँ खाना 8 बजे खाएर आएको नि त। सो हामी खासमा जाइरो कार्डमा स्ट्याम्प हान्न गएको, अनि खासमा पहिला चाहिँ एड्रेस हालेर चाहिँ जाइरो कार्डमा स्ट्याम्प हान्नु पर्ने रहेछ। हामीले उल्टो काम गरेर नेपालमा चाहिँ त्यो डबल पैसाको त भ्यालु हुँदैन नि त। हामी त डबल पैसा त ए भनेर छोडिदिन्छौँ, यहाँ चाहिँ डबल पैसाको यति धेरै भ्यालु कि है र है, डबल पैसा कति धेरै भ्यालु है यहाँ चाहिँ। Let's go. मलाई चाहिँ त्यो ब्याग भिज्दा पनि कस्तो अप्ठ्यारो लागेर मैले चाहिँ नभेटेको। म कसरी जान्छु देखाउँछु ल। यसरी जान्छु म। यो भएन भने चाहिँ खुल्दै खुल्दैन हुन्छ कि। अघि हाम्रो पैसा नभएर खुल्दैन खुल्दैन। यो कहाँको स्टेसन हो? म खिच्नलाई साह्रै अगाडि गएछु कि अब लाइन हो,
मलाई जान मिल्दैन।
जे पनि लाइन यारमा कसम यहाँ त यता नि लाइन उता नि लाइन खुल्यो। अब हामी जान्छौँ भित्र। अब हामी यसरी छिर्छौँ। अघि त बस्ने ठाउँ थियो, अहिले यता बसौँ न। ए सानो किन?
त्यो प्रायोरिटी सिट हो बुढाहरूको, त्यो अपाङ्ग बुढा मान्छेहरूको लागि हो त्यो।
ए ए ए ए कस्तो खतरा, नेपालमा जस्तो रहेछ यहाँ पनि। ध्वाँसे केटा म बनाउँछु, मैले अहिले बनाउने दुवैजना बुढाहरूको दुःखको बनाउने हो।
गाडी हो यो।
मेरो चाहिँ अब ध्वाँसे देख्दो रहेछ। हिजो त मैले गोरो देखेको थिएँ।
डढेलो अँगालोमा।
ट्रेनमा छौँ अहिले चाहिँ हामी। आज त मलाई यति धेरै हिँडाइसक्यो नि आमा, म त थाकिसक्यो। मलाई मेरो ब्यागले गरमको भएर चाहिँ क्या हो। अहिले मलाई पुरा उकालो। हामी चाहिँ यहाँबाट जान्छौँ ल। आएकै आएकै म थाकिरहेको थिएँ खासमा, रेस्टै गर्नु पाएन मैले।
राति सुतेको?
राति सुतेँ सुत्न त, तर त्यस्तो विधि प्यारो हुन्छ नि त, त्यस्तै भएको थियो मलाई।
पकाएको ओछ्यान भयो? पकाएको ओछ्यान भयो।
त्यो नि मेरै हो कि, त्यही पनि म डेली सुतिरहेको ओछ्यानबाट फरकमा आउँदा त अनि हुन्छ नि त। अनि ओहो भाग दौड भाग दौड भाग्नु कति मान्छे
एउटा लट्री काट्नु पर्ने, लट्री काट्नु
हजुर तिमी लट्री काट्न यहाँ आउँछौ? उता त नै हुन्छ नि होइन?
उतै छ
त्यही त। ओह थाकेँ म, एकदम थाकेँ गाइज। रमाइलो पनि लागिरह, थाकी पनि रहेको छु म। टुई यस्तो धेरै मान्छे देख्दा चाहिँ मलाई रमाइलो लागिरहेको छ। यहाँ सबजनालाई त्यो बितेकै हुन्छ नि त हरेक कुराहरू, आफ्नो काम लाइन लाइन बस्नुपर्ने हो नि।
जान्छ, अब गइहाल्यो।
हामी घुम्न आएको जस्तो देखिरहेको हुन्छ होला है मान्छेले, तर कामको लागि आउँदा पनि मलाई एक दिनमा होल जापान घुमाए जस्तो फिल भइसक्यो कसम भने। हिँड्ने छ हिँड्ने छ हिँड्ने छ हिँड्ने छ।
मजा आयो तिमी घुम्छु भने होइन नि, मजा आयो।
मजा त मजा। अँ अघि ब्याग बोक्दा त्यतै हिँड्दा पर चाहिँ अलिअलि आएको छ, तैपनि मलाई खुट्टा दुखिरहेको छ क्या। हिजो त्यो ट्रेनमा ननस्टप बसेर खुट्टा पनि सुनिरहेको थियो।
सो त्यही भएर दुखिरहेको भएर मात्रै हिँड्न नसकिरहेको।
गएर पेनमा ल्याइदिएँ।
ए तिमीले यही भनेको अघि मलाई प्लेनमा टिकट काटेर घर जाउँ न बुढा। ल है म त फेरि नेपाल फर्केँ भनेर देखाउने रे।
चढ्न आँटेको
पानी पर्यो भने हेरे बादल मात्रै गर्जिँदैछ,
मजा आउने पानी आएको घुम्नु चाहिँ जहाँ फर्क्यो जस्तो भयो भने। नौराज काले होइन काले छ
राति खोज्न यसलाई गाह्रो छ।
बल्ल आँटेको।
उसको सोख थियो कि, मेरो बुढाको सोख थियो कि, बुढाबुढी पुरा यसरी टक्क हातसम्म त्यसरी हिँड्ने सोख थियो। पुरा भयो सानो
यस
पुरा
मान्छेहरूले भिडियो नबनाउनु
बनाएको थोरै बनाएको छु, म आफ्नो बनाइरहेको छु।
नेपाल जस्तो नि मेरो मात्रै बनाएको भने हुँदैन नि त, पछाडि आयो भने त्यसले केही खान्छ त लाग्छ।
तिमीलाई यो के जस्तो लाग्यो? नभल है फेरि।
मेरो बोल्न
के बोले भाइ? के बोले? के बोले?
फाइनली घरबाट निस्केको 4 घन्टापछि बल्ल एउटा काम भयो। हिँडेछ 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 गर्दा गर्दा त्यहाँ चाहिँ मजाले बस्नु पाएँ, आनन्द भयो मलाई चाहिँ। आइया थक गई भाइ साहब, पानी परिरहेको। अब चाहिँ हामी सुई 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 घर जाने हो, अनि त्यसपछि खाने हो। 8 बजे खाएको खानाले छोडिसक्यो। अब चाहिँ हामी खाने हो, घरमै बनाएर खाने हो कि बाहिर खाने हो? घरमै जाने ल।
होटेलमा के खाने? ए होटेलमा अरे यहाँ दोकानमा के खान मन छ भने भन्नु, दोकानमा केही ट्राई गर्छु।
अँ म त घरमै गएर खान्छु, कुनै दिन गरौँला। ओके
कुनै दिन त बुढाको काम भयो होला, बुढी एक्लै हिँड्ने कहाँ गर होला नि, गर गर कुनै दिनै गर।
नै एक्लै त म गर्दिनँ नि, म नेपालमा त एक्लै गएर नखाने मान्छे यहाँ खान्छु होला।
मैले तिमीलाई समस्या मोमो खानु जाउँ भनेको त मैले दोकान पो भनेको त स्टोर भनेको।
फाइनल। ए स्टोर केही लिन, के लिन?
बुढी यता छ होइन, केही खानु जुस
ए नखाने जुस जुस।
पानी खान्छ
पानी चाहिँ यस्तो पिउन मन छ मलाई, घ्वाट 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 पिउन मन छ। अब घर अहिले अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ फेरि हल्का रोक्यो चाहिँ मौसम।
यो पानी चाहिँ कसले राखेको? घट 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 पिउनु के भन घट घट घट
ए सफा सफा भएछ। अब चाहिँ म उमा के अरे कहाँ गएपछि देखाउँछु रे, ट्रेन स्टेसन गएपछि देखाउँछु। अहिले चाहिँ मलाई हात पनि थाक्यो, माइन्ड पनि थाक्यो, सबै कुरा थाकिरहेको छ है त।
घट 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 पानी पिउँछ ल, पानी
अब हजुरहरूलाई म अहिले एकछिनमा देखाउँछु। अब यही एउटै बाटो कति एहोर दोहोर देखाउने भनेर मैले खासमा सानो सानो क्लिप चुट्टो चुट्टो खिचिरहेको छु। अब चाहिँ म जान्छु अनि देखाउँछु।
ल ल
यता हेर त मेरो ह्यान्डसम बुढा।
ल बुढी
गल्यो। ल फेरि हामी चाहिँ अहिले बसमा छौँ, राइट?
म
अघि ट्रेनमा, अहिले बसमा। आज चाहिँ बुढाबुढीको हिँडाइ चाहिँ यस्तो डेन्जर भइरहेछ। ध्वाँसे केटा के गरे बिचरा, मेरो ब्याग बिग्रेको छ, बिग्रेको छ।
रोकिँदाखेरि यहाँ
मलाई कस्तो त्यो ब्याग बोक्दा बोक्दा हेभी भयो जस्तो फिल भयो। यसको ज्याकेट पनि यहीँ, सबै फाइल पनि यहीँ, त्यो भएको भएर। फ्यामिली मार्ट। ल कस्तो अँध्यारो मौसम भएको छ भने यतिखेर चाहिँ। अनि चाहिँ हामीले चाहिँ सबै काम साम सक्यौँ अनि आएर यहाँ मार्टमा पनि पस्यौँ अनि थोरै सामान पनि लिएको छु। मैले भुइँमा राखेको छु किनभने यो चाहिँ गह्रौँ छ नि त, अनि मैले मेरो ब्याग पनि बोक्नु परेको भएर मैले त्यहाँ राखेको छु। मेरो बुढा चाहिँ त्यहाँ फर्म भर्नलाई जानुभएको छ इक्जामको लागि। अनि त्यही हो, म कुरिरहेको छु। अनि कस्तो मजाको मौसम छ, यति यस्तो चिल छ यहाँ, अनि त्यही भएर पनि रमाइलो लाग्छ क्या। मौसमको हिसाब र सफाको हिसाबले चाहिँ जापान A1 रहेछ होइन। मौसम त नेपाल जस्तै हो, तर सफा यहाँको एकदम neat and clean and rule and regulation देखेर चाहिँ एकदमै रमाइलो लाग्ने रहेछ क्या हामीहरू नेपालीहरूलाई चाहिँ। अब नेपालमा गन्जागोल यताउता देखिरहेको नि त, अनि यहाँ चाहिँ एकदम पिस देख्दा अनि मान्छेहरू सबै आफ्नो आफ्नो पारामा हिँड्नु भइरहेको छ होइन। ए पानी चाहिँ म पर्न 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 लागिरहेको छ। म चाहिँ उसले कुरिरहेको कति टाइम लगाएको भन्ने कुरै थाहा छैन। त्यही गाइस, सबै काम अब सबै भने एउटा दुइटा काम सकेर चाहिँ हामी घर फर्किँदैछौँ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पनि भनिदिनु होला। म अब डेली भिडियो ल्याउने कोसिस गरिरहेको छु, किनभने मैले 10-15 दिन झन्डै एक महिना चाहिँ मैले ग्याप नै गरेको हो, किनभने अब हजुरहरूलाई सरप्राइज पनि दिन मन थियो। सरप्राइज हुनुभयो होला कतिजना, अब हजुर कतिजनालाई थाहा थियो, कतिजना सरप्राइज पनि हुनुभयो होला। त्यही हो, आजको भिडियो चाहिँ म घर गएर एन्ड गर्नेछु। अहिलेलाई चाहिँ यो यतिखेर यहाँको भिडियो चाहिँ म यहीँ एन्ड गरिदिन्छु ल। मेरो सानो चाहिँ त्यहाँ परि गइरहेको छ। गाइज हामी चाहिँ घरमा पनि आइसक्यौँ अनि यस्तो धेरै भोक पनि लागिरहेको थियो, अनि हामीले चाहिँ बनायौँ च्याउ च्याउ वाइ वाइ।
अन्डा
वाइवाई नेपालको वाइवाई चाउचाउ।
नेपाली टेस्ट धेरै बेसी खान पाइयो 9 महिना पछाडि।
तर अनि यहाँको पनि मिसाएको छु, के अरे यहाँको चाउचाउको नाम भन त,
Shin ramen.
Sin ramen पनि मिसाएको छु, तर 1% पनि टेस्ट आएको छैन, सबै वाइवाईले कोल्याप्स गर्दैछ। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्छ अनि प्रतिक्रिया पनि दिन नभुल्नु होला अनि भन्नु होला। अनि मैले चाहिँ भिडियो त्यही हो अघि पनि भनिसकेँ, म कन्टिन्यू ल्याउने कोसिस गर्दैछु। अब जापानको लाइफ कसरी बिताइरहेको छु, कस्तो गर्छु भनेर चाहिँ म सबै हजुरहरूलाई भन्नेछु। अहिले चाहिँ हामी खाजा खाएर इन्जोय पनि गर्छौँ। एकदमै दुईजना लोद थाकेको छौँ अनि फेरि एकछिनपछि फेरि हामी बाहिर जानुपर्ने हुन्छ है सामान किन्नलाई। त्यही भएर अब चाहिँ हामी खान्छौँ। आजको भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्दै हजुरहरू लाइक कमेन्ट सेयर
सब्सक्राइब
पनि गर्न नभुल्नु होला भन्दै बिदा हुन्छ। Bye bye.
Bye bye.